सबभन्दा पहिले घर बलियो हुनु पर्यो, घरभित्रको मुली पनि बलियो हुनु पर्यो। अनि मुली बलियो घर बलियो भन्नको लागि हाम्रोतिर भन्छ एउटा जार खम्बा भन्छ के, मूल खम्बा एक हुन्छ, त्यो खम्बा बलियो भएपछि सबै घर राम्रोसँग दान्छ, त्यसले भूकम्प जेसुकै भए पनि त्यसले ढल्न दिँदैन। अब हाम्रो घर बनेको सदन हो, मूल खम्बा बनेको प्रधानमन्त्री हो, अनि त्यसलाई बलियो बनाउनको निम्ति हामीले नियम ऐन कानुन बनाउने हो। त्यो नियम ऐन कानुन घरको लागि राम्रो बन्यो भने समाजको लागि संसारको लागि राम्रो हुने भयो। त्यो चाहिँ सिर्फ व्यक्ति व्यक्ति अथवा एक एक घर परिवार सदस्यको लागि बनायो भने फेरि अर्को कोही आएर गर्लान् तिनीहरू भनेपछि त्यो गरे पनि हुन्छ। यो अहिले अलिअलि गरे छोड्यो अनि अरूले गर्लान् भनेर छोड्दा त हुन्छ। त्यस कारणले हामी सबभन्दा पहिले अब हाम्रो सरकारको प्रधानमन्त्रीज्यू स्वयंको पनि नारा छ, सुखी नेपाली समृद्ध नेपाल। बाफ्रे बाफ्रे, यति मिठो र सजिलो नारा छ, त्यो हुँदै हुनेवाला छैन। एक नेपाली सुखी र खुसी को अनुभूति गर्न पाउँदैन। उहाँलाई मात्र म दोष दिँदैन कि समाजमा हेर्नुहोस्, जताततै जताततै आतंकित छ, जताततै स्वास्थ्य शिक्षाको अलाप विलाप छ, दुर्गुम विपन्न परिवारहरू नागरिकहरूलाई त झन् यो त के भयो किन जन्मियौँ भन्ने जस्तो त्यस्तो अनुभूति भइराखेको छ। स्वास्थ्य क्षेत्रमा पनि स्वयं हाम्रो प्रधानमन्त्रीज्यू आफै एकदम पीडित हुनुहुन्छ। हो त्यस्तै पीडित हजारौं पीडित छ हाम्रो हुम्ला जिल्लाबाट, हिमाली क्षेत्रबाट। यहाँ आउनै उनीहरू सक्दैन, घर जिमी जग्गा सब बेचेर आउनुपर्छ भने त्यस्ता पीडाहरू सबैले समेट्ने खालको वृद्धहरूलाई, बालबच्चाहरूलाई, महिलाहरूलाई, अपाङ्गहरूलाई समेट्ने खालको राम्रोसँग अहिले छलफल गरेर लामो समयसम्म यो बनाउन पाए राम्रो हुन्थ्यो, तर भनेन। तैपनि अब म जम्मा यो सुशासन सम्बन्धीमा दुईटा बुँदामा मात्र मैले उ गरेको छु। एउटा दफा 15(4 मा यो निर्णय गर्दा, हरेक प्रकारको निर्णय गर्दा कर्मचारीले माथिल्लो तहबाट प्राप्त मौखिक निर्देशनको बेहोरा समेत उल्लेख गरेर निर्णय गराउन पाउने सम्बन्धी उपदफा थप गर्नुपर्छ भनेको छु। यहाँ हाल नभएकोमा मैले के भनेको छु भने नेपाल सरकारका सबै कर्मचारीहरूले पदीय रूपमा प्राप्त अधिकार तथा विनियोजन भई आएको अधिकारको प्रयोग गरी कुनै पनि विषयमा निर्णय गर्दा माथिल्लो तहका प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, मुख्य सचिव, सांसद वा अन्य जोसुकैले मौखिक विद्युतीय माध्यम टेलिफोन समेतबाट कुनै निर्णय गर्न वा नगर्न भनी निर्देशन दिएको भए सोको विवरण समेत राखी मौखिक निर्देशन समेतको बेहोरा खुलाई आवश्यक निर्णयहरू गर्न सकिनेछ भनेर भन्नु पर्यो। यहाँ उदाहरण के छ भन्दाखेरि कर्मचारीको खोरौँदो मात्र फाल्दो रहेछ के, खोरो भनेको थाप्लोम्दो, मन्त्रीहरू ठुल्ठुलो राजनीतिहरू त चोखी जाँदो रहेछ। जस्तै एउटा हाम्रै घटना छ, तीन चारजना सरहरू त भित्र गइहाल्यो मामा घरमा, काकाहरू त बाहिरै छ, नियमै लाग्दैन रहेछ। कर्मचारीले पनि किन खरखर लेख्नुहुन्छ त, लेख्नु हुँदैन। अब हुन्छ भने मौखिक दिए पनि त्यहीको नाम लेख्ने, लिखित दिए पनि त्यहीको नाम पनि लेख्ने। अब कर्मचारीको ठुलो होस् त राजनीतिको ठुलो होस्, अनि पारदर्शी हुन्छ, सुशासन हुन्छ। हो एक यो लेख्ने, यो अनिवार्य समावेश गरियोस् भन्ने म आफ्नो संशोधन प्रस्ताव पेश गर्छु। अर्को दफा 34 दफा 34 उपदफा 4 मा देखाए बमोजिम नागरिक एपको सम्पूर्ण डाटा सर्भर नेपाल सरकारकै सर्भरमा हुनेछ र कुनै विदेशी नागरिकलाई पहुँच कानुनतः दण्डित हुनेछ। यसमा चाहिँ गडबड नहोस् भन्ने मेरो सुझाव छ, मेरो संशोधन छ। यसलाई नेपाल सरकारले अहिले बन्दै अब बन्ने कानुनमा यो सबै मेरो संशोधन समेटियोस्।
यस्तै सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।